हाम्रा इच्छाहरू धेरै भइदिन सक्छन्, आकांक्षाहरू अनगिन्ती भइदिन सक्छन्। जीवन हो, एउटा महत्वाकांक्षा हुन्छ। एउटा कर्मपथमा तपाईँ हामी सबै आफ्नो विवेकले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म भागदौड गरिराखेका नै हुन्छौँ। केही न केही अनुकूल परिणाम प्राप्ति हेतु कुनै कुनै दिन कुनै महिना बलशाली भाग्यशाली भएर आइदिएका हुन्छन् भने कुनै कुनै दिन कुनै कुनै महिना अलिक कमजोर रूपमा आइदिएका हुन्छन्। जुन दिन अनुकूल रहन्छ, जुन महिना अलि भाग्यशाली रहन्छ, तपाईँ हामीले गरेका ऊर्जाले भरिपूर्ण तरिकाले गरेका काम कार्यहरूबाट विशेष मात्रामा लाभ प्राप्त हुने, विशेष मात्रामा ख्यातिहरू प्राप्त हुने अवस्था बनिदिन्छ भने कुनै कुनै प्रतिकूल रहने महिनाहरूमा उही जोस, उही जाँगर र उही ऊर्जाले भरिपूर्ण तरिकाले कामहरू गर्दै गर्दा पनि त्यति अनुकूल परिणाम नपाउने अवस्था बनिदिन्छ। धेरै हदसम्म कहिले कतै न त प्रतिकूल परिणामहरू प्राप्त हुने अवस्था पनि बनिदिन्छ। दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। म देवराज भुसाल सदा झैँ मेरो आजको यो युट्युब च्यानलमा तपाईहरुलाई आउँदै गरेको चैत्र महिनाको राशीफल, कुन कुन राशि खण्ड हुनेहरूलाई विशेष लाभप्रद रहन सक्ने, कुन राशि हुने तपाईहरुलाई अलिकति जोगिएर हिँड्नुपर्ने अवस्था अथवा आफ्ना जोस र जाँगर ऊर्जाले भरिपूर्ण तरिकाले कामहरू गर्दै गर्दाखेरि पनि केही न केही अपयशहरू प्राप्त भइदिने अथवा केही न केही घाटा खानुपर्ने अवस्था बनेर आएको छ, त्यसको बारेमा जानकारी छ। कृपया अन्तिमसम्म बसेर हेरेर यसबाट धेरै थोरै लाभ उठाउनुहोला भन्ने विशेष आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, 2081 साल चैत्र 1 गते सूर्यले कुम्भबाट मीन राशिमा गोचर गर्दैछ। 81 सालको अन्तिम महिनाको रूपमा चैत्र महिना रहेको छ। त्यस पछाडि हामी नयाँ वर्ष 2082 मा प्रवेश गर्नेछौँ। 2082 सालमा पाइला टेक्नुभन्दा अगाडि नै केही न केही सफलता हासिल गरेर 82 साल टेक्न पाउने भाग्यमानी चार राशिहरू छन्: वृष, मिथुन, तुला, मकर। यदि तपाईहरूमध्ये कसैको वृष राशि छ, कसैको मिथुन छ, कोहीको तुला हुन सक्छ र कोहीको मकर हुन सक्छ। यी चार राशि हुने तपाईहरूलाई धेरै थोरै यो चैत्र महिना अनुकूल परिणाम दिएर जाने अवस्था बनेको छ। तपाईहरू जुन कार्यक्षेत्रमा हुनुहुन्छ त्यो कार्यक्षेत्रबाट विशेष लाभ उठाउन पाउने महिनाको रूपमा यो चैत्र महिना आएको छ। ठुला व्यक्तिहरूलाई प्रभावमा पार्न सक्ने, उनीहरूबाट पनि लाभ प्राप्त गर्न सकिने, विशेषकर तपाईहरू सरकारी क्षेत्रतिर केही अवसर खोजिराख्नु भएको छ भने पनि त्यो क्षेत्रहरूबाट अनुकूल परिणाम हासिल गर्न सक्ने अवस्था बनिदिनेछ। लगानी गरेका क्षेत्रहरूबाट प्रतिफल मनज्ञ रूपमा प्राप्त गर्न सक्ने समयको रूपमा चैत्र महिना रहनेछ। यस बीचमा तुला राशि हुनेहरू तपाईहरूको कहीँ कतै विवादहरू त्यस्ता अवस्था मुद्दा मामिला बनेका छन् भने त्यसबाट पनि तपाईहरूले अलिकति सफलता पाउने, मुद्दा मामिलामा विजय हुने समयको रूपमा चैत्र महिना रहनेछ। वृष, मिथुन, तुला, मकर राशि हुने तपाईहरू केही न केही राम्रो भावनाले आफ्नो कर्मक्षेत्रमा लाग्नुहोला। जुन अघिल्ला महिनाहरूमा जुन प्रतिफल त्यही किसिमले प्राप्त गर्न सक्नु भएन, कार्यक्षेत्रमा प्रतिबद्ध भएर लाग्दै गर्दा पनि त्यो जुन जोस र जाँगरले अगाडि बढ्दै गर्दा पनि जुन आशातीत परिणामहरू, जुन आशा गरे अनुसारको धन प्राप्ति, लाभ प्राप्तिका अपेक्षाहरू पुरा नभएको खण्डमा चैत्र महिना केही न केही अनुकूल प्राय रहने अवस्था बनेको छ। त्यस अर्थमा आफूले गरेका काम कारबाहीका कुराहरूलाई विवेकपूर्ण तरिकाले अगाडि लैजानुहोला, आफू पनि त्यसमा संलग्न भइदिनुहोला। अगाडिका महिनाहरूमा जुन प्राप्त गर्न सक्नु भएन, यो 81 सालको अन्तिम महिना चैत्र महिनामा तपाईहरूले धेरै थोरै लाभ प्राप्त गर्न सक्ने महिना तपाईहरूलाई बन्नेछ। त्यस पछाडि तपाईहरूमध्ये कसैको मेष राशि छ, कसैको सिंह राशि छ, कसैको कन्या राशि छ र कसैको धनु राशि छ भने तपाईहरूलाई अलिकति यो चैत्र महिना प्रतिकूल रहन सक्ने अवस्था बन्न सक्छ। त्यस अर्थमा यो चैत्र महिनामा तपाईँ चार राशि हुनेहरूले विवेकपूर्ण तरिकाले आफ्ना काम कारोबारहरूलाई अगाडि बढाउनुहोला, आफ्नो स्वास्थ्य स्थितिको पनि ख्याल राखिदिनु होला। यात्राहरू गर्दा, कुनै काम कारोबार व्यवहारहरू गर्दाखेरि विशेष चनाखो भइदिनु होला। लेनदेनका क्रममा पनि अलिकति सतर्क रहिदिनु होला। अलिकति ग्रह प्रतिकूल हुने अवस्थामा आफूले अलि विवेकपूर्ण तरिकाले काम गर्न सकिएन भने पछिसम्म अलिकति नराम्रो असर छोडिदिन सक्ने प्राय बनिदिन सक्छ।
त्यसर्थ मेष राशि हुने, सिंह राशि हुने, कन्या राशि हुने र धनु राशि हुनेहरूलाई अलिकति प्रतिकूल अवस्था बनिदिन सक्ने समयको रूपमा चैत्र महिना रहन सक्छ। घरमा पनि कार्यक्षेत्रमा पनि अलिकति मानहानिका समयहरू बनिदिन सक्छ। यी क्षेत्रहरूमा अलिकति विवेकपूर्ण तरिकाले संयमित भएर काम कारबाहीहरू सम्पन्न गर्ने प्रयासमा रहनुहोला। त्यस पछाडि कर्कट राशि हुने, वृश्चिक राशि हुने, कुम्भ राशि हुने र मीन राशि हुने तपाईहरूलाई मध्यम फलदायी महिना रहनेछ। यी महिनामा, यो चैत्र महिनामा तपाईँ चार राशि हुनेहरूलाई त्यति बढी मात्रामा प्रतिफल पनि प्राप्त नहुने अवस्था बनिदिन्छ भने त्यति बढी मात्रामा प्रतिकूल फल पनि प्राप्त गर्न नपर्ने महिनाको रूपमा रहेको छ। मध्यम फलदायी महिना रहेको छ। त्यसर्थ यो महिनामा धेरै थोरै तपाईहरूले पनि अलिकति विवेकपूर्ण तरिकाले आफ्ना काम कारबारहरू अगाडि लैजानुहोला भन्ने विशेष आग्रह पनि गर्न चाहन्छु। यही जानकारीसँगै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। त्योभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइकको बटनमा थिचेर पनि सहयोग गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। हस्, जय श्री राधे।